बाटोमा भेटिएका यात्री। एउटा स्कुलको शैक्षिक भ्रमण थियो। रवि त्यही स्कुलमा पढ्ने विद्यार्थी थियो। ऊ शैक्षिक भ्रमणमा जानका लागि तयार भएर निस्कियो। विद्यालयको गेटमा सबै विद्यार्थीहरू जम्मा भएका थिए। बसमा चढ्नु अघि गुरुहरूले यात्राका नियमहरू सम्झाउँदै भने, हामी यात्रामा जाँदैछौँ, त्यसैले अनुशासनमा रहनु, बाटोमा असभ्य व्यवहार नगर्नु र सबैसँग दयालु बन्नु। सबै विद्यार्थीहरूले सहमतिमा टाउको हल्लाए। बस सुरु भयो। विद्यार्थीहरूको हर्षको सीमा रहेन। उनीहरू गीत गाउँदै, रमाइलो गर्दै यात्रा गर्न थाले। झ्यालबाट हेर्दै जाँदा हरियो पहाड, साना बस्तीहरू र खोलाहरूको सुन्दर दृश्य देखिन्थ्यो। बस एउटा चौतारामा गएर रोकियो। त्यहाँ यात्रुहरू पनि थिए, जसले काठमाडौँ जाने अर्को गाडीको प्रतीक्षा गरिरहेका थिए। बस रोकिएपछि एक वृद्ध व्यक्ति बसको छेउमा आइपुगे। उनी थकित देखिन्थे। खुट्टामा माटो लागेको थियो र उनको झोला निकै पुरानो थियो। रवि उनलाई हेर्दै थियो। वृद्ध व्यक्तिले चालकलाई सोधे, "बाबु, के काठमाडौँ जान्छ यो बस?" चालकले भने, "यो स्कुल बस हो, तर तपाईँलाई गन्तव्यसम्म पुर्याउन सकिन्छ।" गुरुहरूले वृद्ध व्यक्तिलाई बसमा चढ्न अनुमति दिए। रविले आफ्नो छेउको सिट खाली गर्दै भने, "बुबा, यहाँ बस्नुहोस्।" वृद्ध मुस्कुराउँदै बसे। उनी थकित थिए। उनको आँखामा स्नेह थियो। केही समयपछि रविले सोध्यो, "बुवा, तपाईँ किन काठमाडौँ जान लाग्नुभएको?" वृद्धले बिस्तारै उत्तर दिए, "छोरा, मेरो छोरा काठमाडौँमा पढ्छ। ऊ बिरामी परेछ। त्यसैले उसलाई भेट्न जाँदैछु। तर लामो बाटो हिँडेर आउँदा म निकै थाकेँ।" रवि भावुक भयो। उसलाई सम्झना आयो। उसले पनि कहिलेकाहीँ विद्यालय जाँदा आमाबुवाले ख्याल राख्थे। उसले सोच्यो, हामी स्वार्थी छौँ, खुसी छौँ। हामी स्वस्थ छौँ, खुसी छौँ, तर कतिपय मानिसहरूलाई जीवन सजिलो छैन। रविले आफ्नो झोलाबाट खाना निकाल्यो। उसले आफ्ना लागि ल्याएको परोठा र अचार वृद्धलाई दियो। वृद्धले एकछिन हेरिरहे अनि भने, "छोरा, तिमी असल मनको रहेछौ। यसरी अरूको पीर व्यथालाई बुझ्न सक्नुपर्छ।" गुरुहरू पनि यो दृश्य देखेर मुस्कुराए। एकजना गुरुले भने, "बच्चाहरू, हामीले सधैँ सहयोगी बन्नुपर्छ। अरूलाई माया र सम्मान दिनु सबैभन्दा ठुलो पाठ हो।" बस काठमाडौँ पुग्न थाल्यो। वृद्ध व्यक्ति ओर्लिने बेला रविलाई आशिष दिएर भने, "छोरा, तिमी पढाइमा मन लगाऊ, तर सँगसँगै सधैँ दयालु बन। तिमी जस्तो विद्यार्थी यो देशलाई आवश्यक छ।" रवि मुस्कुरायो। त्यस दिन उसले बुझेको थियो कि शिक्षा केवल किताबहरूमा मात्र हुँदैन, यो जीवनका अनुभवहरूबाट पनि सिकिन्छ। बाटोमा भेटिएका यात्रुले उसलाई एउटा अमूल्य पाठ सिकाए—दयालुता र सहयोगले संसार अझ राम्रो बनाउन सकिन्छ। अरूको पीडा बुझ्न सक्नु नै साँचो मानवता हो। हामीले जहाँ सकिन्छ त्यहाँ सहयोग गर्नुपर्छ। ज्ञान मात्र होइन, असल व्यवहारले पनि मानिस महान बन्दछ।